स्वागत छ साथीहरू तपाईहरू सबैलाई आजको मेरो नयाँ भिडियोमा। आज मैले के को भिडियो लिएर आएको छु त्यो तपाईले थाहा पाइसक्नु भएको छ। हो, आज मैले सागको भिडियो लिएर आएको छु। मेरो घरमा फलेको अनि बारी भिडियो आज मेरो लामो बनेको छ। अनि मैले बारीको घाँसहरू कसरी पन्छाएँ अनि खनेको अनि छरेको बिउहरू अनि बिउ चाहिँ बिस्तारै ठुलो भएको अनि सबै सुरुदेखि लिएर अन्तिमसम्मको भिडियो मैले लिएर आएको छु। आजको भिडियोबाट तपाईले थाहा पाउनुहुनेछ। भिडियोलाई नछुटाएर हेर्नुहोस्, के के भएको रहेछ भन्ने कुरा तपाईले थाहा पाउनुहुन्छ। धन्यवाद।
अनि यसमा चाहिँ म सागहरू धनियाँहरू चाहिँ लगाइदिन्छु। यसमा हेर्नुहोस् त रुख टमाटर कति राम्रो भएको छ। अनि यो उखु एकचोटि मैले काटेर पनि खाइसकेको अनि फेरि यस्तो भएको छ। यसलाई आज म यसमा सागहरू लाउँदैछु, मलहरू पनि हाल्छु। अलिअलि बाख्राको मल पनि राखेको थिएँ यसमा। आज म अरू भैँसीको मलहरू पनि यसमा राख्छु अनि लगाउँछु, फेरि के के हुन्छ। अनि यसमा चाहिँ म सागहरू धनियाँहरू चाहिँ लगाइदिन्छु। यसमा हेर्नुहोस् त रुख टमाटर कति राम्रो भएको छ। अनि यो उखु एकचोटि मैले काटेर पनि खाइसकेको अनि फेरि यस्तो भएको छ। यसलाई आज म यसमा सागहरू लाउँदैछु, मलहरू पनि हाल्छु। अलिअलि बाख्राको मल पनि राखेको थिएँ यसमा। आज म अरू भैँसीको मलहरू पनि यसमा राख्छु अनि लगाउँछु, फेरि के के हुन्छ।
बारीहरू रेडी भएको छ। मैले मलहरू सबै कुराहरू छरिसकेको छु। यो लसुन लगाउनको लागि लसुनको बोक्राहरू, कभरहरू अनि सेतै भएको छ बारीमा। अनि ढुङ्गाहरू पनि पन्छाएको छु। अब मैले बिस्तारै खनेर बिउहरू यसमा लगाउनको लागि मैले रेडी गर्दैछु। अब म अगाडि चाहिँ लसुन पनि लगाउँछु।
यहाँ मैले लसुन लगाएको छु, यहाँ पनि लसुन लगाइसकेको छु। लसुन लगाएर रेडी भएको छ यो ठाउँहरूमा।
हेर्नुहोस् त, फाइनली मेरो सागहरू उम्रिसकेको छ। साग चाहिँ सानो सानो भइसकेको छ। हेर्नुहोस् त, मसिनो गरेर पालकको सागहरू, त्यसपछि अरू रायोको सागहरू, यतातिर सबै सागहरू उम्रेको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। साग कति बाक्लो भएको कि, अनि मैले त्यो बाक्लो बाक्लो भएको सागहरू उखालेर मैले अर्को भाँडामा लगाउनको लागि रेडी गर्दैछु। हेर्नुहोस् त, यो सानो सागहरू हो। अब एकैचोटि म तपाईँलाई ठुलो सागहरू भएको भिडियोहरू हेर्दै जानुभयो भने तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। मैले साग लगाएको यो चाहिँ 10 दिन भएको छ। यहाँ चाहिँ यतिको भएर उम्रेको छ। अनि यसमा रायोको साग, अनि यसमा पालक अनि अरू सागहरू पनि छ। त्यो सागहरू पनि यसरी उम्रेको छ। तपाईँले यो भिडियो हेर्दै गर्नुभयो भने अगाडि चाहिँ साग चाहिँ अलि ठुलो भएको भिडियो पनि छ। आज मैले भिडियोमा चाहिँ साग पनि टिप्दैछु। तपाईँले भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। भिडियो यो गोपी हो, फुलकोपी यस्तो भएको छ फुलकोपी।
काउली मैले अघि नै पनि भनिसकेको छु, काउलीको बिचबिचमा सागहरू पनि छ। अनि यो तपाईले हेर्दै गर्नुभएको यो चाहिँ लसुन हो। लसुनको बिचबिचमा सागहरू छ। पानी हाल्दाखेरि पानीले सागहरूलाई त एकै ठाउँमा जम्मा गरेछ बिउहरूलाई, अनि एकै ठाउँमा कुनै ठाउँमा धेरै उम्रेको छ, कुनै ठाउँमा थोरै। फाइनली
अब तपाईले साग ठुलो भएको भिडियो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसरी साग चाहिँ ठुलो बिस्तारै ठुलो भएको छ, पुरै रूपमा ठुलो भएको छैन। तपाईले हेर्दै जानुभयो भने हेर्न पाउनुहुन्छ साग ठुलो भइसकेको छ। टमाटर पनि कति राम्रो झुप्पा झुप्पा भएर रातो रातो फलेको छ। हेर्नुहोस् त, मेरो गोपी काउली पनि यत्रो यत्रो भएको छ। हेर्नुहोस् ल, भिडियो हेर्दै जानुहोस्, के के भएको छ तपाईले देख्नुहुनेछ।
साग कति बाक्लो थियो तपाईले भिडियोमा देखिसक्नु भएको छ। अनि मैले के गर्ने, यो बाक्लो भएको सागहरूलाई मैले अलिकति पातलो पातलो हुने गरेर उखाल्नुपर्छ भनेर, अनि साग पनि खान मिल्छ भनेर मैले यो पालकको सागमा पनि रायोको सागहरू उम्रेको थियो, यो सागहरू मैले निकाल्दैछु। अनि हेर्नुहोस् त, एउटा एउटा गरेर निकाल्दैछु सागहरू। कति बाक्लो उम्रेको हो कि, कति बाक्लो। पछि यो उखालिसकेको साग धोएर खाएको, हेर्नु यति मिठो भएको। अनि यो नरम छ नि त, अनि कलिलो नरम, राम्रोसँग ग्रो भएको छैन, छिपेको छैन नि त। कति मिठो हुँदो रहेछ यतिको खान। अझै त्यो उखालेर सकिएको छैन, यता पनि छ। अनि रायो रायो पनि एकदमै बाक्लो भएको छ कि। अनि पालक चम्सुको सागमा चाहिँ एकदमै रायो उम्रेको छ, म रायो चाहिँ निकाल्दैछु। साग टिप्दाखेरि सागको आवाज पनि स्र्याप स्र्याप आवाज आएको के है, प्लास्टिकको जस्तो के स्र्याप स्र्याप आवाज आएको छ। त्यो फ्रेस साग भएर होला नि त, ताजा साग भएर होला। अनि साग चलाउँदा पनि कस्तो आवाजहरू आउने के। साग टिपेर अझै सकिएको छैन, अझै त्यो साइडमा छ, अझै म साग टिप्दैछु।
साग टिपेर सके। यो सागको जरा हो। साग टिपेर पनि सागको जरालाई यसरी काटेर मैले राखेको छु। अनि यो चाहिँ मैले दुईटा भाँडामा साग टिपेर हेर्नुहोस् त यति भएको छ। अनि यो लसुन हो, लसुन पनि यति ठुलो भएको छ। लसुनमा पनि सागहरू यति ठुलो भइसकेको छ। अब अलि ठुलो भएपछि यो सागलाई पनि म लसुन बारीको सागलाई पनि टिप्छु।
फाइनली हेर्नुहोस् त, सागहरू त यति ठुलो ठुलो भइसक्यो। मैले एक दुईचोटि पनि टिपिसकेँ। साग चाहिँ अलि धेरै बाक्लो भएको छ। अनि सागको बिचबिचबाट मैले टिपेको छु, छानेको छु, हेर्नुहोस् त।
पालकको साग हो कि, अनि पालकको देखो यता।
आज म मेरो लगाएको बारीमा के टिप्न आएको छु, लसुन बारीमा साग टिप्न आएको छु। हेर्नुहोस् त, यसरी छ। अनि म यसरी टिप्नको लागि आएको छु। यसरी साग फलेको छ लसुन बारीमा। म आज यो साग टिप्नको लागि जाँदैछु। हेर्नुहोस् त कति राम्रो
फलेको छ। यहाँ पनि यस्तै छ। यो वालको साइड साइडमा पनि यसरी फलेको छ। आज म साग टिप्नको लागि जाँदैछु। राम्रो रायो रहेछ कि, अनि यसलाई चाहिँ लगेर म गमलामा सारिदिन्छु। माथि कौसीमा लगेर सारिदिनु पर्यो कि यसलाई। चिल्लो चिल्लो पात रायोको। त्यसपछि यो पनि राम्रो रायो। यतातिर मोबाइल नदेखाउ ल मेरो। यो लसुनको साग पनि अब उखाल्नु पर्यो। कति राम्रो लसुनमा पनि रायो भएको रहेछ क्या। रायो कति राम्रो।
मैले लसुन पनि कोर्दै, लसुन बारीको सागहरू पनि टिप्दै राख्दै गरेको छु। हेर्नुहोस् त, आज त मैले यति धेरै साग टिपेको छु। तपाईँले भिडियो हेर्दै गर्नुभयो भने थाहा पाउनुहुन्छ मैले कति टिपेँ भनेर। अनि यसरी साग फलेको छ, मैले टिपी पनि राखेको छु। हेर्नुहोस् त, मैले भाँडामा साग उखाल्दै, कैँचीले चट्ट काट्दै साग यसरी राख्दै गरेको छु। अनि आफूले लगाएको आफै टिप्दा कति खुसी लाग्दो रहेछ कि।
गर्नु पर्यो कति धेरै। ल, यो चाहिँ लिएर अब के गर्नु? देखाउनु। यो त फ्यास्स यहीँ देखेको त छैन नि त।
छैन आन्टी।
राम्रो थिएछ ल त।
कसको बाबु? अब यस साइडमा देखो, त्यो काटेको मात्रै मलाई देखाउनु पर्दैन ल। खुट्टा थप्पै दुखेको मलाई, यो के फलेको मलाई आफै थाहा छैन। हात मात्र देखाइराखेको छ नि त। कति राम्रो भएर उम्रेको है, कति राम्रो छ सागहरू त किन्नु पर्दैन। साग कति महँगो, एक मुठाको साग पनि 50 रुपियाँ भन्छ। यसरी घरमा लायो भने त जति पनि खान पुग्छ। यो चाहिँ रायोको साग यति बाक्लो भएको छ। यो चाहिँ फाचा भन्छ क्या यसलाई, फाचा। एकजना बहिनीले बिउ दिनुभएको थियो, फाचा हो यो, मलाई थाहा भएन तर कस्तो हुन्छ, सायद तोरीको साग जस्तै हुन्छ होला यसको टेस्ट, मलाई पनि थाहा भएन। अनि यसमा चाहिँ रायोको सागहरू बाक्लो भएको छ, रायोको सागहरू उखालिदिन्छु अर्कोचोटि कति कुराहरू चाहिँ पछि राम्रो होस् भनेर।
यसरी लसुनको बारीमा साग फलेको छ। आज म साग टिप्नको लागि जाँदैछु। हेर्नुहोस्, अब म टिप्नको लागि रेडी हुँदैछु। गोलो गोलो चिल्लो चिल्लो पात भएको छ। खिच्यो ती सागहरू। यो चाहिँ रायोको भाजीको साग चाहिँ म माथि ठुलो ठुलो क्यारेटमा लगेर रोपिदिन्छु कौसीमा। यो रोप्ने रायो हो। यो चाहिँ खाने साग। फोटो खिच।
म पानी हाल्दैछु। अनि हेर्नुहोस् त, यसरी पाइपबाट पानी सरर गरेर हाल्दैछु प्रत्येकको माथिबाट, अनि जराहरूमा पानी पुग्ने गरेर हाल्दैछु।
खिचिरह है, म एडिटिङ गर्ने त म ओहो, कति राम्रो भएको छ। यसरी टाइम टाइममा पानी हाल्नुपर्छ नि।
खनिसक्नुभयो। साग हेर्नुहोस् त, यत्रो भइसकेको छ, ठुलो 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 भइसक्यो। आज म यो साग कुन हो तपाईँले चिन्नुहुन्छ? म तपाईँलाई देखाउँछु ल। यो साग कुन साग हो? हेर्दा तोरीको जस्तो छ, तर तोरी होइन ल यो। आज म यो पालङको साग टिप्दैछु। पालक, कसैले पालक भन्नुहुन्छ है, कसैले पालङ भन्नुहुन्छ, कसैले यसको ठाउँ अनुसारको नाम हुन्छ। हेर्नुहोस् त, यस्तो भएको छ। यो टिपेन भने त यो फुल्छ, त्यसैले म आज यो सागलाई टिप्न जाँदैछु। यति ठुलो ठुलो भइसकेको छ। पानी हालेको कस्तो। यस्तै फुल्न थालिसकेको छ कि, त्यसैले।
हजुर।
तर तिमी उता देखाएको छ। फेरि अर्कोचोटि राम्रोसँग यो आउँछ कि, यसरी टिपिदिएको छु। यो त टिपेन भने त फेरि यो ऊ हुन्छ नि त, फुल्छ नि, त्यही भएर टिपेपछि फेरि अर्कोचोटि पनि खान मिल्छ। यो चाहिँ रायो हो कि, रायोलाई पनि यस्तै छोडिदिएको छु। अनि यो पालकलाई मात्रै टिपेको छु। यो चाहिँ रातो पालङ रहेछ कि, पालक। यसलाई चाहिँ बिउ राख्नु पर्ला। यो साइड पनि बिउ राख्नु पर्ला। अब उठाउँछ। आज मैले यति मात्र टिपेको छु। हेर्नुहोस् त, यति भयो। यतिमा टिप्दाखेरि थोरै टिपेको, यति टिपेको छु।
हजुर।
फेरि पनि मैले अर्को दिनमा पनि साग टिप्नको लागि आएको छु। हेर्नु त, प्रत्येक दिन एक एक दिन रोक्दै बिराउँदै हैन साग टिप्न कन्टिन्यू भइरहेको छ। अनि यसरी आफू खाने, नजिकको छिमेकीलाई दिने कुरा भइरहेको छ।
कति राम्रो साग हुन्छ। यो सागहरू उखालेर फेरि मैले अरू पनि यसमा लगाइदिनुपर्छ। हेर्नुहोस् त।
काठमाडौँमा एउटा सानो मुठाको पनि 25 रुपियाँ भन्छ क्या। अनि मैले सोचेँ साग लगाइदिन्छु भनेर लगाइदिएको त साग यति धेरै फल्यो, कुरै नगर्नुहोस्। यति धेरै साग भयो, जहाँ पनि साग लगाइदिएको कि फेरि मैले त। साग खान कस्तो मनपर्ने। अनि त्यसपछि त्यो जता हेऱ्यो सागै साग। धनियाँ, यो पनि धनियाँ, धनियाँ यति धेरै बाक्लो लगाइदिएको थिएँ। धनियाँ पनि मनपर्छ नि त, तर धनियाँ चाहिँ उम्रेन छ, सागले सबै खाइदिएर बाक्लो भएर। बाक्लो चाहिँ सबै खाइदिन्छु साग। हावा जान्छ। यता पनि छानेर पुगेको छु। अब तपाईँहरूलाई म देखाउँछु ल। फोटो मात्रै खिचिदिनु त, एउटा फोटो पनि खिच्नु त। साग पनि कति राम्रो हेर्नु त। है बाबा, कति राम्रो साग। बाबा, एउटा साग मात्रै उखालेको बनाइदिनु त।
भिडियो?
फोटो। अलिकति काम छ पनि, 1 घन्टाको भिडियो हाल्छु। हेर्नुहोस्, आज मैले यति साग टिपेको छु, आजको लागि हुन्छ। हेर्नुहोस् त, मेरो सानो करेसा बारीमा यति राम्रो सागहरू भएको छ। यो कोपीको साइड साइडको घाँस सागहरू पनि फाल्नुपर्ने छ। आज चाहिँ मैले भ्याएर कति धेरै भएको क्या साग पनि हेर्नु त, कति राम्रो छ, कति राम्रो भएको छ।
आज मैले साग टिपेर दुईटा भाँडा भरि भयो। अब बारीको साग छानेर टिपी। अब तपाईलाई म कौसीको पालङको ग्रो ब्यागमा यो ग्रो ब्यागमा टिपेको साग हेर्नुहोस् त, एक प्लेट भएको छ। यसलाई पनि आज म पकाउँछु। Thank you for watching my video. धन्यवाद।